दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म बिबु श्रेष्ठ र आजको एपी टक टाइममा हामी क्रिकेट नेपालको विषयमा कुराकानी गर्छौँ र क्रिकेट नेपालको विषयमा कुराकानी गर्नको लागि आज स्टुडियोमा हुनुहुन्छ Cricket Association of Nepal CAN, निलम्बित क्यान कि पूर्व सिइओ तथा अहिलेको आइसिसी नेपाल प्रतिनिधिको रूपमा काम गरिरहनुभएकी भावना घिमिरे। स्वागत छ भावना।
हजुर नमस्ते।
अब क्रिकेट नेपालको कुराकानी विगतबाट गर्ने कि अहिलेबाट गर्ने कि अब भविष्यबाट, भविष्य के होला भन्नेबाट गर्ने, केबाट सजिलो होला?
मलाई चाहिँ अबदेखि भविष्य हेरौँ जस्तो लाग्छ, किनभने विगत हेरेर त apart from good things bad थिङ्समा चाहिँ किन गइरहने, किनभने त्यसले कुनै एक्सपिरियन्स लर्न गर्न बाहेक कुनै त्यसले बेनिफिट त दिनेवाला छैन। सो अब हाम्रो फ्युचर भनेको नेक्स्ट जेनेरेसनको क्रिकेटको, सो अबदेखि फ्युचरसम्म कुरा गर्दाखेरि चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ।
तर फेरि विगत चाहिँ कोट्याउनुपर्छ, जस्तो एक्सपिरियन्स लर्न गर्नको लागि विगत के थियो भन्ने कुरा त हामीले सधैँ आफ्नो अगाडि एउटा ऐनामा राखिराख्नुपर्छ, अनि मात्रै फ्युचर राम्रो होला होइन।
हजुर हजुर
विगतबाटै सुरु गरौँ। 1996मा एसोसिएट मान्यता पाइसकेपछि नेपाली क्रिकेटको आइसिसीको अफिसियल यात्रा सुरु भयो लगभग।
हजुर
त्यसपछि अहिले आएर 22 वर्षपछि वान डे इन्टरनेसनलको हामीले स्ट्याटस प्राप्त गऱ्यौँ। यो बिचमा थुप्रै गन्जागोल भयो, क्यान कहिले पनि सफा ढङ्गले काम गर्न सकेन, क्यानका पदाधिकारीहरू राजनीतिक रूपमा भर्ती हुने अनि त्यहाँभित्र खेलाडी र क्रिकेटका विषयमा भन्दा पनि आफ्नो पालन पोषण कसरी गर्न सकिन्छ भन्नेहरू हल्ला थुप्रै भए। त्यही बिचमा तपाईँ पनि क्यानको सिइओको रूपमा इमर्ज हुनुभयो।
हजुर
नेपालले चाहिँ सबैभन्दा राम्रो म्यानेजमेन्ट स्किल पाएको सिइओ चाहिँ भावना घिमिरे हो भनेर सबैले भने पनि तर तपाईँको पालोमा पनि क्यान त्यतिको स्टेबल भएर काम गर्न सकेन। यतिसम्म यथार्थ हो?
हजुर, यसमा अलिकति म रोकेँ तपाईँलाई होइन। यो क्यान गन्जागोल थियो विगत 22 इयर्समा, अनि त्यस पछाडि जहिले पनि त्यस्तै भन्ने कुरामा म बिलिभ गर्दिनँ, किनभने एउटा फाउन्डेसन सेट भएको थियो बिफोर 2010सम्म। तपाईँहरूले हेर्नुभयो भने लट अफ डोमेस्टिक टुर्नामेन्ट्सहरू भएका थिए, एउटा एउटा स्पेसमा गइरहेको थियो क्रिकेट होइन। त्यो फाउन्डेसन राम्रो नभएको भए रोहिदासलाई मिस्टर पाण्डेहरू जुन उहाँ त्यतिखेरको उहाँ एसोसिएसनमा हुनुहुन्थ्यो, उहाँहरूले कन्ट्रिब्युसन नगरेको भए हाम्रो अहिले यहाँसम्म पनि पुग्दैन थियो होइन।
नाइ, मैले फाउन्डेसन नराम्रो भनेन,
त्यो भएर जुन हाम्रो त्यो एकै ओभरनाइटमा आउने कुरा होइन होइन। हो, कुनै कन्ट्रीले चाहिँ छिटो अचिभ गरे because उनीहरूको सबै राम्रो थियो, एडमिनिस्ट्रेसन राम्रो भयो, सबै राम्रो भयो, तर त्यो भनेको मतलब विगत 22 इयर्स नै खराब थियो र अहिले अचिभ गर्यो भन्नु भने आएन होइन।
विगत 22 इयर्स नै खराब थियो भनेर यति आशय बुझ्नुभयो भने म फेरि एकपल्ट सच्याउँछु कुरालाई।
हजुर,
22 इयर्स गलत भयो भनिनँ मैले। के भने भन्दाखेरि 22 इयर्समा जति पनि पदाधिकारीहरू आए ती कुनै पनि पदाधिकारीहरूले सफा ढङ्गले क्रिकेटलाई नै विकास गर्छु भनेर चाहिँ लागि कहिले पनि परेन भन्ने आरोप छ, मैले भने होइन भने के।
आरोप त होला, तर सबैजना त्यस्तो हुनुहुन्छ भनेर चाहिँ होइन मलाई लाग्दैन, किनभने म आइसकेपछि मैले धेरैजनाहरूसँग भेट गरेँ होइन। होला सर्टेन मान्छेहरू त्यस्तो हुनुहुन्छ होला, तर सबैजनालाई एउटै बास्केटमा हालेर हेर्न चाहिँ मैले चाहिँ सक्दिनँ, because मैले उहाँहरूसँग पर्सनली पनि काम गरेको छु, नभए भेटेको छु, नभए कुरा गरेको छु होइन। सबैजना त्यस्तो हुनु हुँदैन र कोही कतै हुनुहुन्छ होला, त्यो अपवाद छ, प्रब्लम आइसकेपछि त्यो नै हुन्छ होइन। तर सबैजना त्यस्तो हुनु हुँदैन। सबैलाई क्रिकेटको माया चाहिँ सबैलाई नै छ, नभएको चाहिँ होइन, तर त्यसलाई स्ट्रिमलाइन गर्न नसकिरहेको स्थिति हो अहिले चाहिँ। र मलाई आएपछि, म आइसकेपछि तपाईँले भन्नुभयो म आइसकेपछि अझ राम्रो ढङ्गले चल्न सकेन भन्नुभयो। म आइसकेपछि जुन विकृति जुन तरिकाले एडमिनिस्ट्रेसन रन भएको थियो त्यो चाहिँ बाहिर आएको हो कि त्यो चाहिँ सुधार्न सकेको भए धेरै राम्रो हुन्थ्यो। म बस्नुपर्छ भनेको होइन, मैले त्यो सुधार्नु पर्ने त थियो नि त। सुधार्नलाई त काहीँ न काहीँ स्टेप हुनु पऱ्यो, सबैले बुझ्नु पऱ्यो, बोल्नु पऱ्यो, अनि त्यो प्रब्लमहरू के छ भन्ने कुरा बाहिर आउनु पऱ्यो, त्यसको एनालिसिस हुनु पऱ्यो, त्यसलाई रेक्टिफिकेसनमा जानु पऱ्यो होइन। हाम्रो प्रब्लम कहाँ भयो, के भएको भन्दाखेरि हामी प्रब्लम पनि थाहा भयो हामीलाई, हाम्रो विकनेसेसहरू पनि थाहा भयो विदिन एडमिनिस्ट्रेसनको, तर रेक्टिफिकेसन चाहिँ भएन क्या। रेक्टिफिकेसन हुने प्रोसेसमा चाहिँ लामो भयो। आइसिसीले लङ लिस्टको उहाँहरूले डिरेक्टिभ्स पनि दिनुभयो हाम्रो जुन अहिले इलेक्टेड can हुनुहुन्छ उहाँहरूलाई, तर भएन नि त त्यो रेक्टिफिकेसन त हामीले गर्ने हो नि त, चेन्ज त हामीले ल्याउने हो नि त। चेन्ज नल्याइकन त उही पुरानो जमानामा 20 वर्ष अगाडि 22 वर्ष अगाडि हामी जसरी खेलेको छौँ त्यही हिसाबले त अब हामी टेस्ट खेल्ने सपना त देख्न सक्दैनौँ। मेरो क्वेसन चाहिँ त्यो, कन्सर्न चाहिँ त्यो।
ल ठिकै छ, यो त विगत भयो। अब एट प्रेजेन्टमा हामी ओडिआई स्ट्याटस प्राप्त प्राउड नेसन हौँ होइन।
हजुर,
यो ओडिआई नेसन पायौँ भनेर एउटा ठुलो सफलता त हो, तर यसको भजन मात्रै गाएर त हुँदैन, किन भन्दाखेरि योभन्दा अगाडि आइसिसी T20को हामीले मान्यता पाइसकेका थियौँ, तर त्यसको फलस्वरूप के भयो त?
एक्ज्याक्टली, हजुर।
केही पनि भएन। हङकङसँग म्याच खेल्नुभन्दा बाहेक केही भयो त? भएन। भनेको ओडिआई स्ट्याटस पाउनु ठुलो कुरो भएन। हामी मैदानभित्रभन्दा पनि मैदान बाहिरको जे जति समस्या छ नेपालमा त्यो समाधान नगरिकन त ओडिआई स्ट्याटस पाएको त केही मतलबै हुँदैन, किनभने आइसिसीले हाम्रो क्यालेन्डर बनाइदिने होइन। हामीले त आफ्नो बोर्डले आफ्नो क्यालेन्डर बनाउने हो, आफ्नो प्रोग्राम बनाउने, अनि उनीहरूलाई बुझाउने होला, होइन? त्यही हो प्रोसेस।
प्रोसेस चाहिँ अब अहिले हामी एकदम बियोन्ड the process चलिरहेका छौँ होइन, त्यो चाहिँ बोर्ड भएको कन्टेक्स्टमा हो। तर हाम्रो के छ भने यो सबै एडमिनिस्ट्रेसन चाहिँ विदिन जुन पनि गभर्निङ कन्ट्रीको बोर्डले त्यो गर्ने हो नि त। गभर्मेन्ट तपाईँले भने जस्तो एक्ज्याक्टली हो, गभर्निङ बोर्ड भएको भए हामीले क्यालेन्डर बनाउने हो, हामीले बाइलेटरल क्रिकेट सेट गर्ने हो, हामीले हाम्रो डोमेस्टिक स्ट्रक्चर बनाउने हो, हामीले लिग बनाउने, सबै हामीले गर्ने हो। तर हाम्रो can suspend भएको हिसाबमा अहिले चाहिँ आइसिसीले इन्टरिम प्रोसेसमा चाहिँ नेपाल टिमलाई खेल्न दिइरहेको छ होइन। र अहिले पनि can ODI status पाइसकेपछि पनि मलाई लाग्छ खेल्नुपर्ने म्याचहरू छ भने आइसिसीले स्टिल सपोर्ट गर्छ, तर त्यो भनेर सस्टेनेबल हुँदैन। किनभने यहाँ त पहिला मेन भनेको त एडमिनिस्ट्रेसनै ब्याक आउनु पऱ्यो। अब बोर्डमा को आउनुहुन्छ स्टिल त्यो आफ्नो ठाउँमा होला, तर एडमिनिस्ट्रेसन राम्रो, प्रपर एडमिनिस्ट्रेसन नभएसम्म बोर्डमा मात्र राम्रो राम्रो भयो, बोर्ड मात्र आउनुभयो भनेर त हुँदैन। होल सेटअप प्रोसेस छ, क्रिकेट अपरेसनदेखि ल तपाईँको फाइनेन्सियलदेखि लिएर सबै कुरा हुन्छ नि त। एउटा कर्पोरेट स्ट्रक्चर हेर्नुभयो भने बोर्ड त आफ्नो ठाउँमा छ, तर त्यो बाहेक एउटा सिस्टममा जानको लागि त कति कम्पोनेन्टहरू चाहिन्छ इन्टायर सिस्टमभित्र, इकोसिस्टमै हुन्छ एउटा अर्गनाइजेसनमा होइन। त्यो अर्गनाइजेसन चाहिँ पहिला डेभलप गर्नु पऱ्यो। अनि त्यो सँगसँगै चाहिँ अब यसमा प्रोग्राम बनाउने, त्यो भइसकेपछि सस्पेन्सन खुल्छ, सस्पेन्सन खुलेपछि त अब त्यहाँ भएको मान्छेहरू जो आउनुहुन्छ उहाँहरूले प्रोग्राम बनाएर आफ्नो हिसाबले बाइलेटरल क्रिकेट चलाउने हो। र T20I भनेको, सरी T20I हामीले पाएको थियौँ 2000 उसमा 12मा, सरी 15सम्म हामीसँग थियो। त्यस पछाडिबाट हामीले लुज गऱ्यौँ, किन भन्दाखेरि हामीसँग इन्फ्रास्ट्रक्चर थिएन, हामीले टुर्नामेन्ट होस्ट गर्न सकेनौँ, टुर्नामेन्ट खेल्न जान सकेनौँ, त्यो फेसिलिटिजहरूको कारण पनि थियो। अनि त्यो हिसाबले अब यो ओडिआई स्ट्याटस पाइसकेपछि इट्स एकदमै हामीलाई खुसी लागेको छ, तर त्योसँगै काम गर्नुपर्ने धेरै छ, गर्नुपर्ने धेरै छ on the field also, off the field पनि त्यत्तिकै छ। अफ the field भन्नाले हामीले हाम्रो होम ग्राउन्डमा टुर्नामेन्टहरू होस्ट गर्नुपर्छ, त्यसको लागि ओडिआई ग्राउन्ड हुनु पऱ्यो। हामीसँग अहिलेसम्म अनफर्चुनेटली एउटा पनि ओडिआई ग्राउन्ड छैन। वेराज अब हामी जस्तै एसोसिएट नेसनहरू हेर्दाखेरि क्रिकेट स्टकल्यान्डसँग 5वटा छ, नेदरल्यान्डसँग अलमोस्ट 10-12वटा छ, तर हामीसँग हेऱ्यो भने अहिले केही पनि हाम्रो छैन, एउटा पनि छैन। अब एउटा भइरहेको अलिकति खेल्न लायक ग्राउन्ड भनेको टियु ग्राउन्ड हो, त्यसलाई ओडिआई बनाउनै पर्ने स्थिति छ होइन। अब त्यो गर्नलाई पनि आइसिसी आएर ग्राउन्ड बनाउने त उसको जुरिस्डिक्सनमा पर्दैन। अब यहीँ भएको गभर्निङ बडी आउनु पऱ्यो अथवा नेपाल सरकारले इनिसिएटिभ लिएर त्यसलाई ओडिआई स्ट्यान्डर्ड कस्तो हुन्छ त्यो अनुसार बनायो भने टुर्नामेन्ट होस्ट गर्ने एउटा चान्सेस हुन्छ। होइन भने हामीले ओडिआई ग्राउन्ड बनाउँदा बनाउँदै हाम्रो 4 वर्ष जान्छ। यो भनेको त हामीले एउटा टेम्पोररी पाएको छौँ T20, sorry यो ओडिआई स्ट्याटस। सो त्यो हिसाबले चाहिँ काम गर्नु एकदमै धेरै छ, तर अब यो काम कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, यो चाहिँ सबभन्दा ठुलो अहिलेको च्यालेन्ज हो जस्तो लागेको छ मलाई। सो अब मैले हिजो पनि हेरेको थिएँ, अब नयाँ स्पोर्ट्स मिनिस्टर आउनु भएको छ, उहाँको प्रायोरिटीमा यो क्रिकेटको समाधान गर्छु भनेर भन्नुभएको छ। हेरौँ अब यो 2-3 महिनामै प्रब्लम सल्भ भएन भने it will be very hard for us to त्यो हुन्छ नि अहिले पाएको उपलब्धिलाई मेन्टेन गरिराख्नको लागि।
जस्तो तपाईँले 2-3 महिना भन्नुभयो, आइसिसीले यहाँनिर आफ्नो मिटिङ कन्डक्ट गरेर फर्किसकेपछि त मार्चभित्रमा हामीलाई एउटा अनेस्ट रिप्लाई चाहिन्छ है, तिमीहरूको के हुँदैछ भने। मार्च त सकिन आयो, 2-3 महिनाको समय कसरी बाँकी भएर हामीसँग?
उहाँहरूको के मिटिङ हुन्छ, म त्यो जुन गभर्नेन्सको उसमा छ त्यसमा छैन होइन, मैले तपाईँलाई एन्सर भन्दैछु, अफिसियल पेजमा भनिरहेको छु होइन।
होइन, आइसिसीले अफिसियल पेजमा लेखेको कुरा।
अब मेरो अन्डरस्ट्यान्डिङमा यहाँबाट जहिले पनि आइसिसीको मिटिङ हुन्छ, त्यहाँ अर्कोपट्टि आइसिसीले पनि रिलिज निकाल्छ, यहाँ पनि आउँछ कि अब क्रिकेट समाधान हुन्छ, यति 40 दिनभित्र यो हुन्छ त्यो हुन्छ, तर त्यो 40 दिन बित्दा पनि केही पनि हुँदैन के। सो प्रब्लम कहाँनिर छ यो चाहिँ अब सरकारहरूले, अब इभन गभर्मेन्ट मिनिस्ट्रीले, परिषदले हेर्नु पऱ्यो किन यस्तो भइरहेको छ त। एभ्री टाइम त उहाँहरू आउनुहुन्छ, मिटिङ हुन्छ, एकदमै ठुलो हेडलाइन्स भन्छ कि अब 20 दिन 40 दिन 1 महिनामा सल्भ हुन्छ भनेर, तर त्यो भएको छैन। अब त्यो कहाँ हाम्रो पार्टबाट ल्याकिङ भइरहेछ, कहाँबाट ल्याकिङ भइरहेछ। यहाँ त यस्तो ठुलो भइसक्यो कि क्रिकेटमा आउनुभन्दा पनि क्रिकेट कसरी बच्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई। किनभने अब एक साइडले हामी खेलिरहेछौँ कि इन्टरनेसनल प्लेयरहरू इन्टरनेसनल टुर्नामेन्टमा पार्टिसिपेट गरेका छन्, एकदमै मुस्किल छ त्यो पनि काम पनि, किनभने प्लेयर्सलाई सबै कुरा नदिकन हामीले उहाँ गएर उहाँहरूले जितेर आउनुहुन्छ भन्ने एक्सपेक्टेसन गर्न मिल्दैन। उहाँहरूलाई राम्रो ब्याटिङ कोच चाहिएको छ। अन the field हेर्दाखेरि हामीलाई ब्याटिङको एकदमै सुधारको खाँचो छ। अब बलिङ कोच, फिल्डिङ कोच, अब T20 sorry यो ओडिआई नेसन।
होइन, यतापट्टि म आउँछु, यतापट्टि म आउँछु। अहिले हामी टेक्निकल कुरा गरेर छौँ आइसिसी र क्यान बिचको विवादको।
हजुर,
जस्तो यो मार्चभित्र समाधान गर्नुपर्ने भनेर क्यान उता गएर के अरे आइसिसी उता गएर बोल्छ, फेरि त्यही आइसिसी यहाँ आउँदाखेरि राम्रो भएर है नेपालमा भन्छ, अनि यतापट्टि फेरि हाम्रो जो सल्लाहकार समितिहरू हुनुहुन्छ उहाँहरूले हाम्रो राम्रो रिलेसनसिप छ, राम्रो भएर उहाँहरूले पनि मान्नुभएको छ भन्नुहुन्छ।
उता गर्नुपर्छ।
कसको कुरा पत्याउने? जस्तो क्यानले पनि, जस्तो आइसिसीले पनि बिजुली चम्काएर तर्साउने मात्रै काम गर्ने हो कि के हो यो?
अब अहिले चाहिँ अलिकति डाइसी देख्छु म, किनभने आइसिसीले धेरै चान्सेसहरू दिइराखेको छ। It could be risky also होइन। अब उहाँहरूको एजिएम आइरहेछ जुनमा होइन, अब यो कहाँसम्म एक्सटेन्ड गर्ने भन्ने होला होइन। सो त्यही भएर अब अलिकति सिरियसनेस चाहिँ हाम्रै पार्टबाट चाहिन्छ कि जस्तो लाग्छ मलाई, किनभने हामी अफकोर्स 105वटा देशमध्ये हामी एउटा देश हौँ हो, हाम्रो आफ्नो सर्टेन स्ट्रेन्थहरू छ, हाम्रो आफ्नो ब्रान्डिङ छ, हाम्रो आफ्नो क्रिकेटको एउटा त्यो भएर हामी उनीहरूको नजरमा छौँ। तर त्यो भनेको मतलब हामी अरू नेसनभन्दा एकदमै स्ट्रङ डिफ्रेन्ट भएर उनीहरूले ट्रिट गर्न हामीलाई सक्दैन होइन। सो अब जुनसम्ममा चाहिँ यो प्रब्लम सल्भ हुनुपर्छ जस्तो लाग्छ मलाई। र अहिले जुन यहाँको एडभाइजरी कमिटी हुनुहुन्छ, इलेक्टेड कमिटी हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक सिरियस भएर चाहिँ सोच्नु पऱ्यो जस्तो लाग्छ कि यो कसैको लागि गरिदिने होइन, यो नेपाल क्रिकेटको लागि गरिदिने हो होइन।
कि आइसिसी पनि डिलेमामा छ? जस्तो एक त नेपाल निलम्बनमा परेको छ भन्छ, त्यो माथि उनीहरूले आफ्नै सहयोगमा विभिन्न इन्टरनेसनल गेम्सहरू खेलाइ पनि रहेको छ, अनि निलम्बन पनि भन्छ, वर्ल्ड कपको क्वालिफायर पनि खेल्न दिन्छ, वर्ल्ड क्रिकेट लिग डिभिजन पनि खेल्न दिन्छ, त्यो माथि निलम्बित भएको देशलाई ओडिआई स्टेटस पनि दियौँ है पनि भन्छ।
हजुर हजुर, खेल्न दिइरहेको छ। हजुर, त्यस पनि हो।
यो चाहिँ के हो खासमा, अचम्मको कुरो के?
यो चाहिँ आइसिसीले जुन हामीलाई सस्पेन्ड गर्दाखेरिको उहाँहरूको क्लजमै के मेन्सन गराएको छ भने नेपालले चाहिँ इन्टरनेसनली जति पनि टुर्नामेन्टहरू छ विदाउट एनी ह्यासल चाहिँ पार्टिसिपेट गर्छ र त्यो एडमिनिस्ट्रेसन र त्यो बोर्ड मात्र सस्पेन्ड भएको, बोर्ड सस्पेन्ड भएको, इनफ्याक्ट बोर्डमा सबै पावर सेन्ट्रलाइज भएको हुनाले एडमिनिस्ट्रेसन कोल्याप्स भएको हो। एडमिनिस्ट्रेसन स्टिल चल्न सक्थ्यो यदि त्यहाँनिर सर्टेन डिसेन्ट्रलाइज अफ पावर भएको भए एडमिनिस्ट्रेसन चलिरहन सक्थ्यो। बोर्डलाई सस्पेन्ड गरे हो र प्लेयरहरूलाई खेल्ने अथवा जुन एज लेभलको टुर्नामेन्टहरू छ त्यो चाहिँ फ्रिली पार्टिसिपेट गर्न दिनु भने एउटा कन्डिसनल चाहिँ उनीहरूले सस्पेन्ड गरे हो नेपाललाई, जुन क्रिकेट बोर्डलाई सस्पेन्ड गर्दा। सो त्यही हिसाबले नै उनीहरू चाहिँ आफूले गरेको जुन डिसिजन छ त्यो डिसिजनमा चाहिँ स्टेप बाई स्टेप काम गरिरहेको मात्रै हो। They are फर्मली पहिलेदेखि नै डिसाइड, उनीहरूको एकदम क्ल्यारिटी नै थियो कि irrespective of what Nepal team should play in all levels.
तपाईँ भनेपछि त क्ल्यारिटी यसो पनि होला नि त, जस्तो नेपालको टिम यो क्यान भन्ने चिज सस्पेन्ड मात्रै होइन, यो खारेजै भयो भने पनि हामी खेलाइरहेको छौँ भन्ने पनि होला नि, होइन?
अब खारेजीको केसमा डिफ्रेन्ट हुनसक्छ।
त्यसो भए त
अब एउटा युएसकै केस लिउँ होइन, त्यहाँनिर खारेज नै भइसक्यो मेम्बरसिप, तर आइसिसीले आफ्नो हिसाबले चलाइरहेको छ होइन, सबै आफ्नो प्रोसेसले हुन्छ। त्यहाँतिर जानु भनेको नेपालको लागि अलिक हामीलाई सुटेबल हुन्छ कि हुँदैन त्यो त अब अहिलेको स्टेक होल्डरहरू सबै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई नै बेटर थाहा होला। मल्टिपल मिटिङ्सहरू भइरहेछ, उहाँहरूले आइसिसीले के सोचिरहेछ, आइसिसी कुन लेभलसम्म जान सक्छ भन्ने त उहाँहरूलाई बढी थाहा होला। तर मैले सर्फेस लेभलमा हेर्दाखेरि अहिले प्रब्लम सल्भ भएकै राम्रो हुन्छ मेरो विचारमा।
मैले तपाईँसँग यो आइसिसीसँग जोडेर किन पनि सोधिरहेको छु भन्दाखेरि अरूभन्दा तपाईँलाई अलि बढी नजिकबाट थाहा हुन्छ, तपाईँ आइसिसीको लोकल कोअर्डिनेटरको रूपमा नेपालमा काम गरिरहनु भएको छ होइन?
हजुर हजुर
जस्तो आइसिसीको ठ्याक्कै धारणा के हो, जस्तो अब यो मार्चभित्र नै तिमीहरूले दिनुपर्छ होइन भने यो अन्तिम चेतावनी हो है भनेर उनीहरूले आफ्नो अफिसियल पेजमा लेख्छ, वेबसाइटमा लेख्छ, ट्विटरमा लेख्छ, दुनियाँमा लेख्छ।
हजुर,
त्यो भने के हो? मार्च त सिद्धिन थाल्यो, यताबाट त केही पनि जोड्न सकेकै छैनौँ त हामीले।
हो त्यही अब त्यो उहाँहरूको एउटा प्रोसेस छ गभर्नेन्सको प्रोसेसमा। मैले हेर्ने भनेको अपरेसनल पार्ट हो, टिमहरू बाहिर जाँदाखेरिको अपरेसनल पार्ट हो र गभर्नेन्स पार्टमा चाहिँ एडभाइजरी कमिटी हुनुहुन्छ, अहिले इलेक्टेड कमिटीको पनि एडभाइजरी कमिटीमा रिप्रेजेन्ट छ होइन, उहाँहरूको सिरिज अफ कन्भर्सेसन हुन्छ, म त्यसमा हुँदिनँ। तर मैले पनि सर्फेसली तपाईँले हेरे जस्तै हेर्ने हो। अब त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो लेभलबाट अलिकति पुस नपुग्या हो कि अब आइसिसीले सिरिज अफ त्यो भनेको छ, तर त्यो कहिलेसम्म हामीले टाइम बाई गर्न सक्छौँ भन्ने कुरा हो कि त्यो एउटा पेसेन्स जुन आइसिसीले राखेको छ होइन, आइसिसीले मलाई धेरै चान्स दिएको छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ होइन। किनभने एकचोटि भन्यो ल ठिकै छ, you need time, अझै टाइम लिनुहोस्, ल लिनुहोस्, तर गर्नुहोस्। तर त्यो टाइमभित्र पनि हुँदैन भनेपछि त हामीले त कुनै पनि डेडलाइन मिट गर्न सकेका छैनौँ, हाम्रो लेभलबाट पर्फर्मेन्स जेरो छ कुनै पनि अगाडि बढ्नको लागि होइन। अनि त्यो हिसाबले मलाई चाहिँ हाम्रो पार्टबाटै केही कमी कमजोरी छ कि त्यो प्रब्लम सल्भ गर्नलाई कसैको आफ्नो भेस्टेड इन्ट्रेस्टमा हामी हिँडिरहेछौँ कि अथवा के हो, मलाई चाहिँ अलिकति कन्फ्युजन र डाइसी सिचुएसन लागिरहेको छ। किन धेरै अपर्च्युनिटिजहरू आइसिसीबाट पाइराख्नु भएको छ होइन, तर त्यसलाई क्यापिटलाइज गर्न नसकिरहेको हो कि।
र आइसिसीले पनि कहिलेसम्म कुर्ने, अब उनीहरूको पनि एउटा सर्टेन पेसेन्स होला, टाइम लिमिट होला होइन, सधैँ यसरी नै टाइम लाइन दिँदै त बसेर पनि बस्न सक्दैन होला।
आइसिसीले पनि कुरे जस्तो मात्रै पो गरे हो कि उनीहरूको पनि आफ्नो इन्ट्रेस्ट त छ नि, जस्तो नेपाल जस्तो एउटा ट्यालेन्टेड नेसन, क्रिकेट त्यसै पनि क्रिकेटिङ नेसनहरूमा मात्रै पपुलर गेम त हो नि, फुटबल जस्तो पुरै विश्वभरि फैलिएको गेम त होइन।
अनि
यो आइसिसीलाई पनि क्रिकेट भन्ने उत्तिकै बनाउनु छ र नेपाल जस्तो देशलाई सस्पेन्ड गरियो भने क्रिकेटको क्रेज अलिक कम होला भन्ने उनीहरूको पनि इन्ट्रेस्ट होला नि, उनीहरूले पनि टाइम दिए जस्तो गरे मात्रै हो कि बा?
होइन, त्यस्तो होइन, कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई त यो गर्दा फाइदा हुन्छ नि, अर्को उनीहरूलाई त हाम्रो एडमिनिस्ट्रेसन राम्रो भएको आफूले ह्यान्डल गरेर राम्रो हुन्छ नि, किनभने उहाँ बसेर होल सेटअप नेपाल क्रिकेट उनीहरूले चलाउन सक्ने उनीहरूसँग क्यापेसिटी हुन्छ नि भन्ने हुन्छ होइन।
होइन, मैले त्यो कुरा भने होइन, टाइम बढाइदिएर उनीहरूले हामीलाई योगदान दिएको जस्तो कुरामा चाहिँ
टाइम बढाइदिएको भनेको चाहिँ, टाइम बढाउनु भनेको चाहिँ at least please try to solve your problem हो जस्तो लाग्छ क्या मलाई। अहिले ठिकै छ, टाइम चाहिन्छ तपाईँहरूलाई, टाइम लिनुहोस् तर सल्भ गर्नुहोस् हो नि त, सल्भ गर्नुहोस् तपाईँहरू भन्ने हो क्या, तपाईँहरूको प्रब्लम हो।
यो एडभाइजरी कमिटीले त काम गरेको छैन, हेर्नुहोस् है, गर्लान् जस्तो पनि गर्दैनन्, एकै ठाउँमा बस्छन्, चिया र बिस्कुट खाएर फेरि निस्किन्छन् सोल्टीबाट, अनि लगभग लगभग सबै भइसक्यो भन्छन्, फेरि भएको केही पनि होइन भन्छ आइसिसी।
त्यही त अब मैले यहाँनिर तपाईँलाई जोडेँ होइन।
अब ओडिआईको स्ट्याटस पाइसक्यो, ग्राउन्ड छैन भन्नुहुन्छ, खेलाडीहरूलाई जुन एउटा फेसिलिटी पाउने पनि त्यो फेसिलिटीबाट खेलाडीहरू वञ्चित भइरहेका छन्।
हजुर,
यो कहिले मिल्ने कि
हो त्यही कुरा मैले भने। अब उहाँहरूले ड्राफ्ट गर्नुभयो, कन्स्टिट्युसन ड्राफ्ट गर्नुभयो, ल ठिक छ, फेयर इनफ, कन्स्टिट्युसन ड्राफ्ट गरेपछि अब इलेक्सनको प्रोसेसमा उहाँ जानु भन्ने त्यही त रह्यो नि। कन्स्टिट्युसन ड्राफ्ट गर्नलाई it's a lengthy process, लामो टाइम लाग्यो, चाँडै हुनु पनि अलिकति टाइम लाग्यो, ल ठिकै छ, कन्स्टिट्युसन त ड्राफ्ट भयो नि, अब जानुहुन्छ इलेक्सनको प्रोसेसमा। अब त्यो इलेक्सनको प्रोसेसमा जानुहोस् तपाईँहरू भनेपछि अब इलेक्सनको प्रोसेसमा एकचोटि ब्याक एन्ड फोर्थ हामी अगस्तमा गइसक्यौँ इलेक्टेड कमिटी, त्यसलाई मान्यता नदिएर अब फेरि इलेक्सन गर भनेर आइसिसीले चान्स दिएको। अब यसमा चाहिँ सबै कस्तो हुन्छ भन्दाखेरि जो पावरमा हुनुहुन्छ नि, तपाईँ हामीले यहाँनिर गर्ने एउटा इस्यु उठाउने मात्रै हो कि, हामीले चाहिँ ए यस्तो पनि घचघचाउने मात्रै हो क्या, तर जो पावरमा हुनुहुन्छ उहाँले एक्जिक्युसन गर्ने हो नि त। म यहाँ जति पनि पावरमा हुनुहुन्छ भनेको इलेक्टेड कमिटीकै मेम्बरहरू हुनुहुन्छ नि अहिले त, पावरमा नेसनल स्पोर्ट्स काउन्सिल छ होइन, पावरमा इलेक्टेड कमिटीको मेम्बरहरू उहाँ हुनुहुन्छ नि त पावरमा, किनभने उहाँहरूले नोटिस निकाल्ने हो, उहाँले एजिएम कन्डक्ट गर्ने हो, उहाँहरूले डिस्ट्रिक्टहरूमा गएर इलेक्सन गराउने हो, उहाँहरूले आइसिसीलाई कन्भिन्स गराउने हो नि त।
को हो पावरमा साँच्चै अहिले क्रिकेट नेपालको?
मैले यहाँ बसेर अथवा हामी जति पनि क्रिकेट लभरहरू छौँ हामीले त घचघचाउने मात्रै हो, किन हामीसँग न अथोरिटी छ न पावरसँग के गर्न सक्छौँ, एक्जिक्युसनमा त उहाँहरू जानुहुन्छ नि। सो एक्जिक्युसनमा जाँदाखेरि अनेस्टली उहाँहरूले एक्जिक्युसनमा जानु पऱ्यो क्या, उहाँहरूले प्रब्लम सल्भ गर्नुतिर जानु पऱ्यो कि यो होइन कि के हुन्छ, को आउँछ, कसलाई राख्ने कसलाई नराख्ने भन्ने त्यो कुरा होइन कि एडमिनिस्ट्रेसन प्रपर हुनु पऱ्यो। तपाईँहरू आउनुहोस्, बोर्डमा जो पनि आउनुहोस्, तर एडमिनिस्ट्रेसन एकदमै प्रपर राख्नुहोस्। एडमिनिस्ट्रेसन भयो भने यो बिसिसिआईको इक्जाम्पल ल्याउँ न, अहिले बोर्डमै छैन नि, सुप्रिम कोर्ट अपोइन्टेड कमिटीले चलाइरहेको छ, तर उहाँहरूको कुनै पनि रणजीदेखि लिएर तपाईँको कुनै पनि ट्रफी, कुनै इभन आइपिएल चलिरहेछ, इन्टरनेसनल क्रिकेट चलिरहेछ, बाइलेटरल क्रिकेट चलिरहेछ, उहाँहरूको केही त रोकेको छैन। त्यो चाहिँ किन भन्दाखेरि एटलिस्ट उहाँहरूसँग स्ट्रक्चर छ, अनि स्ट्रक्चर सँगसँगै म्यानेजमेन्ट पनि त छ नि, क्रिकेट अपरेसन छ, सिइओ छ, फाइनेन्स म्यानेजर छ, सबै एउटा कम्पोनेन्ट छ नि त त्यहाँनिर। तर हाम्रोमा चाहिँ के छ भने पावर जति सबै सेन्ट्रलाइज गर्नुहुन्छ, बोर्डमा केही क्राइसिस आयो भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यो हिसाबले अब जाँदाखेरि चाहिँ सर्टेन लेभलको पछि फ्युचरमा पनि आउन सक्छ नि त्यो प्रब्लम त। अनि अब हेर्नुभयो भने हिस्ट्रीमा एक वर्ष सस्पेन्सन खुलेर फेरि सस्पेन्ड भएका कन्ट्रीहरू पनि छन्। सो त्यो इस्यु पहिला पनि आउन सक्छ। उहाँहरूले एउटा एकदमै आफूले अनेस्ट भएर चाहिँ एउटा राम्रो स्ट्रक्चर बनाइदिएर एउटा टेस्ट खेल्ने फाउन्डेसन चाहिँ डेभलप गरिदिनुपर्छ क्या। अब को आउनुहुन्छ, कस्तो आउनुहुन्छ त्यो कुरासँग धेरै मतलब भन्दा पनि हामीले कस्तो खालको एउटा सेटअप बनाइदिन्छौँ, त्यो सेटअपले चाहिँ टेस्ट क्रिकेट कसरी खेल्नसम्मको टार्गेट कसरी राख्छ, एउटा प्लान बनाएर अगाडि कसरी बढ्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ।
भावनाजी, क्रिकेट बुझ्नुभएको कति वर्ष भयो?
क्रिकेट चाहिँ म अनेस्टली भन्दाखेरि म प्लेयर पनि होइन, म क्रिकेट फ्यान हो बेसिकली। म अलि बुझ्छु क्रिकेट, म 1996तिर देखि नै मैले क्रिकेट हेर्न स्टार्ट गरेँ हो होइन। सो मेरो मोर अफ इन्ट्रेस्ट चाहिँ एडमिनिस्ट्रेसनमै हो र क्रिकेट चाहिँ एज अ फ्यान हो क्रिकेटको भनौँ न। I like cricket.
cricket चाहिँ राम्रो बुझ्नुहुन्छ होइन?
हजुर,
तपाईँको फेभरेट प्लेयर को हो?
The Ricky Ponting हो।
रिकी पोन्टिङ।
हजुर,
नेपालको रिकी पोन्टिङ हुने क्षमता भएको खेलाडी को होला?
अहिलेसम्म त अब लाइक लिडरसिप सबै हेर्दाखेरि त अब अहिले मैले देखिरहेकोमा पारस हेज that capacity होइन देखिरहेकोमा। तर मेरो प्लेयर म एज एडमिनिस्ट्रेटर हेर्दा मलाई सबै मेरो प्लेयरहरू सबै मनपर्छ, मलाई प्यारो नै हुन्छ।
फेभरेट प्लेयर भनिदिनुहोस् न नेपालको।
मेरो लागि सबै फेभरेट हो नेपालमा, because म एज अ एडमिनिस्ट्रेटर भएर हेर्दाखेरि मेरो लागि सबैजना नै फेभरेट हो। म त चाहन्छु कि सब प्लेयरहरूले भनौँ न मोस्ट अफ the प्लेयर्सहरूले आफ्नो प्रोफेसनै क्रिकेट बनाएर जुन हिँडिरहेछन् उनीहरूलाई आइपिएल खेल्न पाओस् अथवा त्योभन्दा अझ माथिको बिग बास होस् अथवा क्यारिबियन लिग होस् अथवा पिसिएल होस् अनि सबै खेल्न पाओस्, मेरो त त्यो विस हुन्छ। म नेपालमा मलाई सबै नै मनपर्छ। Even like male cricket, women cricket पनि मलाई एकदमै इम्पावरिङ लाग्छ। हाम्रो जस्तो कन्ट्रीमा वुमेनहरू ब्याट समातेर हिँड्नु भनेको त्यो आफैमा पनि एउटा एकदमै डिफ्रेन्ट खालको त्यो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
मेरो अब मैले सोध्न थालेको प्रश्न सुन्दाखेरि अलिकति तितो, कता कता नमिला जस्तो पनि लाग्न सक्ला, तर यसको यथार्थपरक उत्तर तपाईँबाट आउँछ भन्ने मलाई लागेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली छ नि, अहिलेसम्म जति पनि यात्रा गर्यो आफ्नै बलबुतामा खेलाडीहरूले जे जति सक्यो सबै लगाएरै अहिलेसम्मको स्टेजमा आयो। नेपाली क्रिकेट टोली एक हिसाबले भाग्यमानी पनि हो कि होइन? यो ओडिआई स्ट्याटससम्म आइसक्दाखेरि कतिपय अवस्थामा नपाउला नपाउला जस्तो हुँदाखेरि भाग्यले साथ दिइदिन्छ, अनि के के पाउँछ, कन्सोलेसनमा के के पाउँछ, अनि ओडिआईसम्म आउँछ, त्यो पनि हो।
तपाईँले भने जस्तै एकदमै अग्री गर्ने पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि प्लेयर्सहरूलाई जुन अरू कन्ट्रीको कम्पेयर गर्दाखेरि, म जुन एसोसिएट कन्ट्रीहरूको कम्पेयर गर्दाखेरि उनीहरूले पाउने ट्रेनिङ, स्किल, एक्सपोजर त्यो हिसाबले हाम्रो टिमले एकदमै कम भएको छ। त्यो हिसाबले यस प्लेयरहरूले एकदमै मेहनत गरेर आफ्नो मेहनत बलबुतामा गएर जित्ने हो होइन। र अब तपाईँले भन्नु चान्स लक भनेको अब यो जहाँ पनि लागु हुन्छ होइन। र हाम्रो प्लेयर्सहरूको एउटा के स्ट्रेन्थ छ भने they fight till last ball, के लास्ट बलसम्म पनि होप छोडेको हुँदैन। त्यही भएर नेपालको त्यो हिसाबले पनि त्यो एकदमै अलिकति फरक, मैले आफूले नजिकबाट हेर्दाखेरि अलिक फरक के लाग्छ भने अरू सबै कन्ट्रीहरू पनि खेल्नुहुन्छ, तर हामी खेल्दाखेरि चाहिँ हाम्रो एउटा के छ भन्दा हामी राष्ट्रको लागि खेल्छौँ, हामी देशको लागि खेल्छौँ, त्यो भन्ने भावना चाहिँ हाम्रो प्लेयरहरूमा एकदमै त्यो 98-99% हुन्छ कि।
त्यो त सबैले गर्छन्, त्यो त
वेरएज अरू कन्ट्रीमा हेर्दाखेरि के प्रब्लम छ भने मोस्टली कन्ट्रिजहरूमा चाहिँ एक्सपर्ट्सहरूको छ, त्यो उनीहरू आफ्नो कुन कन्ट्री आफ्नो हो भन्ने त्यतितिर हुँदैन क्या। हामी एउटा फ्ल्यागको लागि खेल्छौँ, एउटा नेसनालिटीको खेल्दाखेरि त्यो खालको इम्पावरमेन्ट आउँछ। तर लक भन्ने फ्याक्टर त काहीँ न काहीँ सबैमा हुन्छ होइन, कहिले पानी पर्छ कहिले के पर्छ।
अलि बढी चाहिँ एसोसिएट राष्ट्रहरूमा नेपालले अलि बढी पाएको हो कि भन्ने मलाई लागेको मात्रै हो है, त्यसो हो कि होइन?
हजुर, त्यो लक फ्याक्टर डेफिनेटली होला होइन, तर प्लेयरहरूको मेहनत मलाई बढी हाबी लाग्छ।
डिभिजन 5 देखि आउँदाखेरि कि होइन, त्यसमा त दुई मात्रै छैन, प्लेयरहरूको मेहनत
त्यो लक भन्ने फ्याक्टर त सबैलाई लागु हुन्छ होइन, तर त्यही हो, it's like up to you how you जज। तर मलाई चाहिँ हाम्रो हेर्दाखेरि प्लेयर्सहरूको एकदमै त्यो मोटिभेसन र त्यो डिटर्मिनेसन, त्यो नेसनालिटीको खेल्ने कुरामा चाहिँ 80 भनौँ न 98% चाहिँ त्यो फ्याक्टरले एकदम प्ले गरेको हुन्छ कि त्यो लास्ट बलसम्म पनि। अनि प्लस त्यो एउटा ऊ छ भित्रैदेखि के गर्नुपर्छ। अब अहिले हामीलाई लागेर यो ओडिआईको हामीले पायौँ, अब हाम्रो भनेको अब वर्ल्ड कप, त्यस पछाडिबाट टेस्ट भनेको मतलब the lot of opportunities आयो कि, अनि त्यो प्लेयरहरूलाई पुस गरिरहेको हुन्छ क्या। त्यो प्रब्लम is हाम्रो एडमिनिस्ट्रेसन प्रपर नभएको मात्रै हो। तर एउटा प्लेयर त्यहाँ खेल्न सक्छु भनेपछि त म त्यहाँ गइसकेपछि त मेरो अर्कै खालको त्यो फिलिङ आउँछ होला नि।
हो। अब बोर्ड त बनाउनै पर्छ कुनै पनि हालतमा, एडभाइजरी कमिटीले चाहोस् नचाहोस् बोर्ड एउटा देशमा चाहिन्छ, जो इन्डिपेन्डेन्ट बोर्ड होइन, त्यो पनि इन्डिपेन्डेन्ट बोर्ड र आइसिसीसँग आफ्नो प्रोग्राम राखेर ओडिआई स्ट्याटसलाई चाहिँ मजाले भरमग्द प्रयोग गर्नुपर्छ। हामीले सकेसम्म बढीभन्दा बढी ओडिआई खेल्नुपर्छ, राम्रो राम्रो देशसँग खेल्नुपर्छ, कम्तीमा जिम्बाब्वे बङ्गलादेशसँग चाहिँ अप्रोच गर्नुपर्छ हामीले।
हजुर, अफकोर्स
त्यसको लागि चाहिँ अब के के हुनुपर्छ, त्यो अघि पनि हामीले कुरा गरिसक्यौँ के के हुनुपर्छ भनेर, तर एकदम एग्रेसिभली हुनुपर्ने कामहरू के के हुन्?
हजुर। एग्रेसिभली भनेको अहिलेको हामीले होस्ट गर्ने उसमा चाहिँ हुन्छ। अब यसमा चाहिँ अर्को के कुरा आउँछ नि, हामीले अरू बोर्डसँग जुन हाम्रो इन्डिया, बङ्गलादेश, पाकिस्तान अब जति पनि नजिकको बोर्डहरू छ होइन, उहाँहरू श्रीलङ्का भयो होइन, उहाँ गएर खेल्ने एउटा हाम्रो टार्गेटै हुनुपर्छ होइन। बङ्गलादेशसँग चाहिँ होपफुली हामी चाँडै नै गएर खेलौँला होइन। अनि हाम्रो कन्ट्रीमा होस्ट गर्नको लागि चाहिँ हामीले हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, जुन टियु ग्राउन्ड छ त्यसलाई ओडिआई रेटेड गर्नु पऱ्यो। र अहिले इमिडिएटली हामी, किनभने हामी वेट गरेर त बस्न सक्दैनौँ, र इमिडिएटली अब सर्टेन टाइम पछाडि चाहिँ हामीले हाम्रो अरू अरू कन्ट्रिजहरूसँग चाहिँ बोर्डसँग कोअर्डिनेट गरेर त्यहाँ गएर भए पनि खेल्नु चाहिँ पऱ्यो, अनि खेलेर त्यो चाहिँ लिनु पऱ्यो।
ए भनेपछि ग्राउन्ड पनि ओडिआई रेटेड, टेस्ट रेटेड हुन्छ है?
हजुर हजुर, ग्राउन्ड पनि ओडिआई रेटेड हुन्छ, T20I rated हुन्छ। सो त्यो रेटेड ग्राउन्ड चाहिँ हामीले टियु ग्राउन्डलाई बनाउनु, के रेटेड पनि छैन हाम्रो, TU rated ground.
हाम्रो चाहिँ के रेटेड ग्राउन्ड हो यो? TU rated मात्रै ग्राउन्ड होइन, ओडिआई रेटेड ग्राउन्डमा चाहिँ के के हुनुपर्छ टेक्निकल्ली?
अब टेक्निकली त्यहाँनिर मिडिया रुम, अम्पायरिङ, पिच हुन्छ तपाईँको, पिच भयो, सेक्युरिटी वाइज भयो होइन, अनि प्लेयर्सहरूको चेन्जिङ रुमहरूको भयो, अनि त्यो बाहेक अरू फेसिलिटिजहरू, जिमको फेसिलिटिजहरू, नेट, आउटडोर्सहरू, त्यो सबै एउटा पुरै होल सेट अफ रिक्वायरमेन्टै हुन्छ, त्यो चेकलिस्ट नै हुन्छ तपाईँको।
ए त्यसको चाहिँ कुनै पनि बुँदा हामीसँग मिल्दैन।
सर्टेन कुराहरू हामीसँग छ, हुँदै नभएको होइन, किनभने हामीले जुन वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको दुईवटा म्याच गर्नुभन्दा अगाडि जुन हामीले इन्फ्रास्ट्रक्चरहरू के के बनेको छ र त्योभन्दा अगाडि पनि एसेसमेन्ट गर्दाखेरि हाम्रो केही केही चाहिँ छ, जस्तै आउटडोर नेट्सहरू हामीले बनाउन सक्ने छ, हामीले पुरै त्यो छँदै छैन भनेको होइन, त्यसलाई स्तर उन्नति अपग्रेडेसन चाहिँ गर्नुपर्छ, गर्नैपर्छ। त्यो केही भइरहेको होला, अब त्यसलाई अपग्रेड गरेर हाम्रो एउटा मात्रै ग्राउन्ड भएको भएर I think त्यति धेरै गाह्रो नहोला, तर भइरहेकोलाई चाहिँ अपडेट गराउनुपर्छ।
मूल पानीमा पनि छ नि होइन, बनाउन आँटेको भनेको कति वर्ष भयो त्यो मूल पानीको ग्राउन्ड त देख्न पाइएन।
मूलपानी माथिको ग्राउन्ड चाहिँ अहिले खेल्न लायक भएको छ खेलाडीहरू, अब क्यानको
त्यो माथिको त नेसनल गेम गर्ने भनेर हो, तलतिर इन्टरनेसनल भनेर त्यत्रो
तलको बनिरहेको छ, तर I don't think अहिले पनि यति एक वर्षमै सकिन्छ जस्तो लागेको छैन। त्यहाँ पनि त्यो मुआब्जाको के के को इस्युजहरू छ,
यो मुआब्जा भन्दा शब्दै नजिकौँ, यो त पुरानो भइसक्यो, अब हामी बुढो हुँदाखेरिसम्म नि।
त्यो इस्युजले अब एउटा बिचमा गएर अड्किरहेको छ क्या त्यहाँ पनि। सो अब त्यसमा पनि अलिकति टाइम लाग्ला, किन सेक्युरिटी वाइज पनि हेर्नु पऱ्यो। हामीले बाहिरको टिम बोलाउँदाखेरि अब यो इन्टरनेसनल अलि बाइल्याटरल क्रिकेट भनेको it's very lengthy, expensive, tedious process के सेक्युरिटीको कुरा आउँछ, धेरै कन्सर्नहरू छ। इन्टरनेसनल टुर्नामेन्ट गराउनलाई त्यति सजिलो छैन। सो त्यो सबै गर्नलाई चाहिँ चुस्त दुरुस्त म्यानेजमेन्ट त चाहिहाल्यो र त्यसको साथसाथै हामीसँग इन्फ्रास्ट्रक्चर पनि हुनु पऱ्यो।
अब हामी एकदम अन्तिममा छौँ। ओडिआई स्ट्याटस पाएको कन्ट्री भएको छौँ। अब हामी अवसर र चुनौती के के हुन्? हुन त अघिदेखि हामी यही नै कुरा गर्दैछौँ, त्यही पनि अब बुँदागत रूपमा जाँदा जाँदै अवसरहरू यी यी हुन्, चुनौतीहरू यी यी हुन्, यी सबैलाई पार लगाएर हामीले एउटा प्रपर गाइडेन्समा एउटा गभर्निङ बडी बनाउनुपर्छ भन्ने कुरा गर्नुपर्दाखेरि के के हुन्?
यही नै कुराहरू छ। मेरो लागि अवसर भनेको यो T20I भन्न आइरहेको छ अघिदेखि, हामी T20 क्वालिफायरमा पनि जाँदैछौँ अगस्तमा। अनि यो ओडिआई स्ट्याटस को साथसाथै हामीले T20I पनि लिने हो होइन। त्यो दुइटालाई मेन्टेन गर्ने अबको 4 वर्षको एउटा हाम्रो च्यालेन्ज हो र अपर्च्युनिटी पनि सेम हो, किनभने यो सँगसँगै अपर्च्युनिटी किनभने यसले हामीलाई प्लेयर्सहरूलाई जुन कन्ट्र्याक्टमा राख्ने अनि त्यस पछाडि प्लेयर्सहरूको जुन इन्सुरेन्सदेखि उनीहरूलाई एउटा प्रोफेसनली अगाडि जानको लागि पुस गरिरहन्छ, अनि न्यू प्लेयर्सहरूलाई आउने पाथवे पनि खोलिदिँदै जान्छ, टुर्नामेन्टहरू धेरै भइरहेको हुनाले। सो त्यो हिसाबले एउटा अपर्च्युनिटी भनेको 4 इयर्ससम्म हामी यसलाई मेन्टेन गर्दै गएर वर्ल्ड कप खेल्ने, त्यस पछाडिबाट हामीले 8 वर्षभित्र अथवा 10 वर्षभित्रमा टेस्ट नेसनको पाथवेमा जाने, यो चाहिँ अपर्च्युनिटिज पाथवे एउटा हाम्रो लागि चाहिँ अब आएको छैन, तर यो लुज गर्नु चाहिँ भएन। अब च्यालेन्जेसहरू हेर्दाखेरि एकदमै धेरै च्यालेन्जेसहरू छन्, अपर्च्युनिटी भने धेरै छन्, च्यालेन्जेसहरू धेरै छन्। च्यालेन्जेस भनेको अब टिमको लागि पनि हामीले कम्पिटेटिभ क्रिकेट खेल्न जाँदा त्यति खालको टिमलाई स्ट्रङ बनाउनु पर्नेछ। स्ट्रङ बनाउँदाखेरि टिमलाई चाहिने सबै कुराहरू चाहियो, ब्याटिङ, फिल्डिङदेखि तपाईँलाई लिएर उहाँहरूको स्ट्रेन्थ हुन्छ नि, न्युट्रिसनहरूदेखि लिएर सबै कुरा, उहाँहरूको कन्ट्र्याक्टमा फाइनेन्सियली सेक्योर गरेर उनीहरूलाई मल्टिपल एक्सपोजर दिएर गेम जित्ने पनि च्यालेन्ज नै छ, किन गेम जितेरै नै हामीले स्ट्याटस मेन्टेन गर्दै जाने हो। प्लेयर्सहरूको पार्टमा त्यो च्यालेन्ज छ मेन्टेन गर्नको लागि। अब अर्को इन्फ्रास्ट्रक्चरको च्यालेन्ज छ, हामीले होस्ट गर्ने अनि होस्ट गर्न जाने। अर्को भनेको चाहिँ मेन अब नम्बर वानै च्यालेन्ज भनेको चाहिँ एडमिनिस्ट्रेसन चाहिँ, यो सबै गर्नलाई कसले गर्ने त भन्दाखेरि एडमिनिस्ट्रेसन चाहियो, त्यो चाहिँ भन्नै पर्यो।
त्यो चाहिँ बन्नै पर्यो होइन,
त्यो चाहिँ एडमिनिस्ट्रेसन, विदाउट एडमिनिस्ट्रेसन चाहिँ हामीले सबै अचिभमेन्टहरूलाई मेन्टेन गर्न चाहिँ सक्दै सक्दैनौँ, त्यसको कुनै विकल्प नै छैन कि, एउटै लाइनमा त्यसको बन्नुको कुनै विकल्प छैन कि।
त्यसको विकल्प केही पनि हो। एक्ज्याक्टली एउटै लाइनमा आयो हामी लास्टमा। अब यो फाइनेन्सियल बजेटहरू जुन बढ्ने पनि हुन्छ नि होइन, ओडिआई स्ट्याटस भएपछि 7 देखि 9 करोड भन्ने कुराहरू आएको छ, एक्ज्याक्टली कति हो भन्ने कुरा त बिस्तारै थाहा होला।
हजुर,
यो एसोसिएट राष्ट्र हुँदाखेरि चाहिँ इयरली कति आउँथ्यो?
अब एसोसिएट राष्ट्रहरू हुँदाखेरि चाहिँ हाम्रो केपिआई बेसिसमा आउँछ भनेको हाम्रो स्कोर कार्ड ग्रान्ट्स आउने हो होइन। It depends अब हाम्रो स्कोर कार्ड कस्तो हुन्छ।
बढीमा कति आउँथ्यो, कम्तीमा कति आउँथ्यो, त्यो भन्दैछ पुगिहाल्यो नि।
अब हामी डिभिजन वानमा अहिले जुन वर्ल्ड क्रिकेट लिग खेल्दाखेरि चाहिँ हाम्रो त्यसको सेपरेट बजेट हुन्छ होइन, हाम्रो एडमिनिस्ट्रेसनको।
डिभिजन 1 कै कुरा गरौँ न।
हजुर, अब लास्ट 2014को रेकर्ड हेर्दाखेरि चाहिँ हाम्रो अलमोस्ट हाम्रो क्यानको बजेट भनेको 1.4 जति हुन्छ।
ए भनेपछि अब त अहिलेको भन्दा त व्यापक आउने रहेछ, जसबाट खेलाडीहरूदेखि लिएर सबै कुरालाई राम्रो मेन्टेन गर्न सक्ने।
व्यापकै चाहिँ होइन, त्यतिले इनफ चाहिँ हुँदैन होइन।
होइन, हामी जस्तो देशलाई जुन एसोसिएट थियो ओडिआईमा भर्खर आउँदाखेरि त 1.5 करोडले चलाउन सक्नेले अब 7 देखि 9 करोड आउँदाखेरि त राम्रो गरिदिनु पऱ्यो नि, कम्तीमा चित्त बुझाइदिनु पऱ्यो नि खेलाडीहरूको।
त्यो त्यही हो, त्यसलाई अब खेलाडीहरूको त्यसलाई कन्ट्र्याक्टमा राख्ने त्यसको धेरै आफ्नो प्रोसेसहरू छ। उनीहरू प्लेयरहरूलाई कन्ट्र्याक्टमा राख्न, उनीहरूलाई सबै कुरा गर्नको लागि हो नि त, टुर्नामेन्ट रन गर्नको लागि हो, त्यसको लागि एडमिनिस्ट्रेसन आउनु पऱ्यो, नभए त्यो बुक्समा मात्रै बसिरहन्छ कि उही हाम्रो कति बजेट फ्रिज भए जस्तै हो गभर्मेन्टको।
त्यसको लागि पनि प्रोग्राम त देखाउनु पऱ्यो,
प्रोग्राम देखाउनु भन्दा पनि पहिला सुरुमा चाहिँ यहाँनिर यो गभर्निङ बोर्ड हुनु पऱ्यो, त्यसपछि त प्रोग्राम त अब आइसिसीले आफ्नो प्रोग्राम पनि देला।
बोर्ड गठन हुनु पऱ्यो, त्यसमा त विकल्पै छैन। त्यो त अघिदेखि हामी यही कुरा गर्दैछौँ। त्यो बोर्डभित्रको एउटा पात्र चाहिँ तपाईँ पनि हुनु पर्यो।
त्यो चाहिँ मैले अहिले पर्सनली लिएको छैन, किनभने म आउनुपर्छ भन्ने इन्ट्रेस्टको मान्छे म होइन। म त्यस्तो इन्ट्रेस्ट भइदिए अब अहिले पनि म क्यानमै।
होइन, एउटा म्यानेजमेन्ट स्किल भएको मान्छे हुनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँ हुनुपर्छ भनेर मैले व्यक्तिगत धारणा राखिदिएको मात्रै हुन्छ।
त्यो तपाईँको आफ्नो एकदम
स्टुडियोसम्म आइदिनु भयो, धेरै राम्रो बोल्नु हुँदो रहेछ तपाईँ। हाम्रो पहिलो कुराकानी हो, खुसी लाग्यो। हस्, thank you very much.
हजुर, तपाईँलाई पनि धन्यवाद र एपिएन इन्टायर एपिएन टेलिभिजनलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निलम्बित क्यानको पूर्व अध्यक्ष पूर्व सिइओ भावना घिमिरे र अहिले आइसिसीको लागि नेपालको लोकल कोअर्डिनेटरको रूपमा भूमिका निर्वाह गरिरहनु भएकी भावना घिमिरे। नेपालको क्रिकेट विगत, अहिले र भविष्य कस्तो हुनुपर्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई एपी टक टाइम यति नै, बिदा दिनुहोस्, नमस्ते।